हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो 3 कोठे घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले सेपरेटली 3वटा बेडरुम र एउटा किचन सहित एउटा टोयलेट बाथरुम भएको घरको डिजाइन पाउनुहुनेछ। र यसमा चाहिँ हाम्रो घर एल सेपमा डिजाइन गरिएको छ। यो घर एकदमै राम्रो र कम बजेटमा बन्ने खालको घरको डिजाइन छ। सो that म तपाईहरुलाई यो घरको डिजाइन देखाउँदैछु है त। साथीहरु, तपाईहरु गाउँघरमा यस्तो कम खर्चमा बन्ने घरको डिजाइनको खोजीमा हुनुहुन्छ भने ल हेर्नुस् त, तपाईहरुको लागि यो घरको डिजाइन एकदमै महत्त्वपूर्ण साबित हुन सक्छ है त। यो घर चाहिँ हाम्रो एल सेपमा डिजाइन गरिएको छ, साथै यसमा एउटा ठूलो साइजको बरन्डा पनि बनाइएको छ हैन। ल हेर्नुस् त, सर्वप्रथम त हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू डिस्कस गरौँला, छलफल गरौँला। ल हेर्नुस् है त, म तपाईहरुलाई त्यसको लागि घरको रूप हटाएर देखाउन चाहे हाम्रो घरको लेआउट के कस्तो रहेको छ। फर्स्ट अफ अल त यो हेर्नुस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ साथीहरू एल सेपमा हैन। यो चाहिँ हाम्रो स्टेप्स भयो जहाँबाट हामी बरन्डामा इन्ट्री गर्छौँ भने। ल हेर्नुस् त, यो जुन फर्स्टकै लेफ्ट साइडको यो जुन तपाईहरुले एउटा कोठा देख्नुहुन्छ त्यो चाहिँ हाम्रो किचन रुम रहेको छ, किचन डाइनिङ हैन। र यसमा यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचनभित्र छिर्ने चाहिँ ढोका रहेको छ भने यसरी चाहिँ हाम्रो किचन ड्याकहरू बनाएको छ। यहाँ तपाईहरुले डाइनिङ टेबल राख्न सक्नुहुन्छ है त। र बाँकी कुरा आउँछ साथीहरू तिनीहरू बेडरुमको। त ल हेर्नुहोस् त, यो जुन हाम्रो स्ट्रेट पार्ट रहेको छ हैन किचनभन्दा अगाडिपट्टिको, त्यो चाहिँ हाम्रो तिनवटै बेडरुम रहेको छ हैन। र यतापट्टि हेर्नुहोस् त, राइट साइडको यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। र यसमा साथीहरू हाम्रो बरन्डादेखि लिएर रुमको साइजहरू के कतिको हुन्छ हैन, त्यसै गरी बाहिरी डाइमेन्सन के कतिको रहेको छ, यसमा हामीले घर बनाउँदा सेटब्याक कति छोड्नुपर्छ कि छोड्नु पर्दैन हैन, ती सम्पूर्ण कुराहरूको बारेमा हामीले यसमा छलफल गर्दै जानेछौँ है त। फर इक्जाम्पल हाम्रो चाहिँ यसमा मानौँ न यो घर त बनाउने, तर म्याटेरियल के के प्रयोग गर्ने त, कि इँटाकै पिलर हाल्ने, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईहरुलाई दिन गइरहेको छु है त। ल हेर्नुहोस् त, सर्वप्रथम त हामी घरको बाहिरी डाइमेन्सन जानौँ, त्यसपछि चाहिँ हामी घरको भित्री डाइमेन्सन हेरौँला हैन। ल हेर्नुहोस् त, हाम्रो घरको भित्री डाइमेन्सन चाहिँ हामी पछि हेर्छौँ र सबभन्दा पहिले हामी सुरुमा हेर्नु पर्यो भने बाहिरी डाइमेन्सन यहाँ घरको चौडाइ है त, यतापट्टिको चौडाइ चाहिँ यहाँ 24 फुट राखिएको छ भने यतापट्टिको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो 12 फुट राखिएको छ हैन। र यतापट्टि हेर्नुहोस् त साथीहरू, हाम्रो घरको ओभरअल लेन्थ कुरा गर्नुपर्दा साथीहरू यो लेन्थ हाम्रो कति रहेको छ भने 37 फुट राखिएको छ है त। र बाँकी साथीहरू हामीले यसरी बरन्डाको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू बरन्डाको लम्बाइ त हाम्रो एल सेपमा हुने नै भयो र यसको चौडाइ चाहिँ हाम्रो क्लियर स्पान 6 फुटको राखिएको छ हैन। र त्यसै गरी अब चाहिँ हामीले भित्री डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, अहिले भर्खर मैले तपाईँहरूलाई यो बरन्डाको चौडाइ कुरा गरेँ हैन। र बाँकी हामी अब यसरी क्लोकवाइज डिरेक्सनबाटै हेर्दै जाउँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइज हाम्रो 11 फुट 7 इन्च यसरी लम्बाइ राखेको छ। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसको 11 फुट 7 इन्चकै राखेको छ, अर्थात् 11 फुट 7 इन्च बाई 11 फुट 7 इन्चको हाम्रो किचन रुम हुने भयो, जसमा तपाईँहरूले एउटा सानो डाइनिङ टेबल र यसरी किचन ड्याकहरू बनाउन सक्नुहुन्छ भने यसमा चाहिँ साथीहरू ओपनिङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, एउटा चाहिँ तपाईँहरूले यहाँ 4 फुट बाई 5 फुटको झ्याल राख्न सक्नुहुन्छ बरन्डा साइडतिर र एउटा यहाँ ढोका राख्न सक्नुहुन्छ। ढोकाको साइज तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले अथवा मैले डिजाइन गरे हिसाबले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ ढोकाको साइज मैले 3 फुट बाई 7 फुटको राखेको छु है त। र अब कुरो आउँछ साथीहरू हाम्रो बेडरुमको। त बेडरुमको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, 11 फुट 7 इन्ची यसको लम्बाइ राखिएको छ। यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको चौडाइ चाहिँ हाम्रो 11 फुट 2 इन्चकै राखिएको छ है त। अर्थात् 11 फुट 2 इन्च बाई 11 फुट 7 इन्चको हाम्रो यो बेडरुमको साइज हुने भयो। त्यसै गरी साथीहरू यसमा चाहिँ हामीले ओपनिङको कुरा गर्नुपर्दा यसमा चाहिँ एउटा ढोका मात्र राखेको छ। ढोकाको माथि तपाईँहरूले यहाँ एउटा भेन्टिलेसन राख्न सक्नुहुन्छ र यसको साइज तपाईँहरूले यहाँ 3 फुट बाई 7 फुट, 3 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ। र बाँकी आउँछ हाम्रो यो अर्को बेडरुम। त यसको लम्बाइ चौडाइ हेरौँ त, यो चाहिँ हाम्रो 12 फुट 1 इन्च यसको इन्टरनल लेन्थ राखिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ हाम्रो यसमा सेम रहेको छ, अर्थात् 11 फुट 2 इन्चकै राखिएको छ भने यसमा चाहिँ ओपनिङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बरन्डापट्टि चाहिँ हाम्रो यहाँ एउटा 4 फुट बाई 5 फुटको झ्याल राखेको छ र एउटा ढोका राखेको छ। त्यसको साइज हाम्रो सेम हुन्छ, अर्थात् ढोका 3 फुट बाई 7 फुटको रहेको छ भने झ्याल चाहिँ हाम्रो 4 फुट बाई 5 फुटकै राखिएको छ है त।
त्यसै गरी साथीहरु यो चाहिँ हाम्रो अर्को र तेस्रो बेडरुम भनौँ यसलाई। यसको साइज हाम्रो लम्बाइ 11 फुट 8 इन्च राखिएको छ र चौडाइ चाहिँ हाम्रो यसमा सेम 11 फुट 2 इन्चकै राखिएको छ भने यसमा तपाईहरुले पनि एउटा झ्याल एउटा ढोका सेट गर्न सक्नुहुन्छ र त्यसको साइज चाहिँ हाम्रो सेम प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन र सरी यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ साथीहरु हैन। र यसको साइज तपाईहरुले 6 foot 2 inch clear span length राख्न सक्नुहुन्छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु यसको चौडाइ चाहिँ हाम्रो यहाँ 4 फुट 1 इन्च यहाँ भित्री चौडाइ राखिएको छ र यसमा ढोका तपाईहरुले 2 फुट 6 इन्च बाई 6.5 फुटको राख्न सक्नुहुन्छ अथवा 3 फुट बाई 7 फुटकै राख्न सक्नुहुन्छ, तर मेरो विचारमा 2.5 फुट बाई 6.5 फुटकै बेटर हुन्छ है त। त्यही हिसाबले तपाईहरुले राख्नुहोला। र बाँकी कुरा आउँछ साथीहरु, यसमा चाहिँ हामीले मेटेरियल के के प्रयोग गर्ने त ल हेर्नुहोस् त, यसमा चाहिँ मैले तल है त यो कुर्सी लेभल जुन यहाँ मैले बनाएको छु ती सम्पूर्ण कामहरू साथै माथिल्लो जुन वाल तपाईहरुले देखिराख्नु भएको छ त्यो चाहिँ हामीले यहाँ इँटाको वाल लाउनु पर्ने हुन्छ, इँटा सिमेन्टको गाह्रो रहेको छ हैन। त्यसै गरी वाल थिकनेसको कुरा गर्नुपर्दा यसमा चाहिँ मैले कस्ट मिनिमाइज गर्नको लागि 5 इन्च थिकनेसकै वाल हालेको छु। हालाकि कस्तो हुन्छ भने साथीहरू, जस्तै कि बाहिरी वाल कमसेकम हामीले 10 इन्चको राख्नुपर्ने हुन्छ। त्यसरी के हुन्छ भने हाम्रो पानी पर्दा चाहिँ पानी सिपेज नहुने, साथै अन्य दृष्टिकोणले पनि सेफ्टी प्रोभाइड हुन्छ हैन। त्यो हिसाबले तपाईहरुले इनकेस बाहिरी वाल चाहिँ तपाईहरुले 10 इन्चको बनाउनु मन लागेको छ भने त्यो पनि गर्न सक्नुहुन्छ। साथै एकदम न्यून कोस्टमा तपाईहरुले घर बनाउन सोच्दै हुनुहुन्छ भने तपाईहरुले 5 इन्चको वाल हाल्दा पनि फरक पर्दैन। साथै यसमा कस्तो हुन्छ भने पिलर चाहिँ कर्नर कर्नरमा साथै ठाउँ ठाउँमा जसरी यहाँ जक्सन जक्सनमा प्रोभाइड गर्ने गरिन्छ त्यो चाहिँ हाम्रो इँटाकै पिलर हुन्छ हैन। र मिनिमम सेफ्टी है त, मिनिमम सेफ्टी हामीले प्रोभाइड गरेर मात्रै घर बनाउनु पर्ने हुन्छ। फर इक्जाम्पल जस्तै हामीले कर्नर कर्नरमा इँटाको वाल उठाउँछौँ हैन, सरी इँटाको पिलर उठाउँछौँ, त्यसैको बिचको पिलरको बिचको भागबाट चाहिँ हामीले एउटा एउटा मात्रै फाउन्डेसनबाटै हामीले एल सेप बनाएर रड उठायौँ, माथि धुरीसँग एट्याच गऱ्यो भने त्यस्तोमा चाहिँ हाम्रो घर सुरक्षित हुने सम्भावना धेरै रहन्छ हैन। हस् साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लागिरहेको छ, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। र बाँकी कुरा आउँछ साथीहरू, यो चाहिँ हाम्रो घर कति क्षेत्रफलमा बनेको रहेको छ भने मैले घरको बाहिरी लम्बाइ चौडाइ भर्खर तपाईँहरूलाई जानकारी गराएको छु सुरुमै हैन। र यसको टोटल प्लिन्थ एरिया हाम्रो 805 स्क्वायर फुट रहेको छ है त। र यसमा चाहिँ हामीले यो घर बनाउनु पर्दा हामीले सेटब्याक छोड्नुपर्छ कि छोड्नु पर्दैन त्यसको पनि चर्चा मैले सुरुमा गरेको थिएँ हैन। ल हेर्नुहोस् त, हामीले फ्रन्ट फेस बाहेक अन्य कुनै फेसमा पनि ओपनिङ प्रोभाइड गरेका छैनौँ है त। अर्थात् हामीले जिरो लेभलबाट आफ्नो घर बनाउन सक्छौँ हैन। जस्तै मैले ब्याक फेसमा साथै यो लेफ्ट फेसमा कुनै पनि ओपनिङ प्रोभाइड नगरेकोले यतापट्टि आफ्नो जग्गा र यतापट्टिको आफ्नो जग्गाको सिमाना जुन हुन्छ, बाउन्ड्री हुन्छ, त्यहाँबाट हामी जिरो छोडेर हैन, अर्थात् जिरो लेभलबाट हामी स्टार्ट गर्न सक्छौँ है त, जग्गा छोड्नु पर्दैन। र कुरो आउँछ फ्रन्टको त ल हेर्नुहोस् साथीहरू, फ्रन्टमा चाहिँ हाम्रो गाउँघरमा कस्तो हुन्छ भने धेरै काम हुन्छ आँगनको हैन। सो that तपाईँहरूले मिनिमम यहाँ आफ्नो रिक्वायरमेन्ट हिसाबले आँगन छोडेर मात्रै घर बनाउनु होला, मिनिमम 10 देखि 15 फुट हैन, त्यो छोडेर घर बनाउनु होला। र कुरो आउँछ साथीहरू यहाँ बजेटको त ल हेर्नुहोस् त, हामीले यहाँ तल चाहिँ इँटा सिमेन्टको गारो लगायौँ र माथिको कुरा आउँछ साथीहरू, माथि चाहिँ हाम्रो यसमा जस्ता प्रोभाइड गरिएको छ हैन। र तपाईँहरूले हुन त मैले जस्ताको रेट तपाईँहरूलाई सुनाउँछु, तर तपाईँहरूले घर बनाउँदा तपाईँहरूलाई जस्तै पिभिसी सिट लगाउनु मन लागेको छ भने त्यो पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। र यसमा चाहिँ मैले जस्ताको हिसाबले एस्टिमेट गरेकोले त्यसको कति खर्च पर्छ सम्पूर्ण पुरै फिनिसिङ गर्दासम्म इन्क्लुडिङ प्लास्टर, पेन्टिङ, वायरिङ सबै कुरा गरेर तपाईँहरूले साथीहरू यसमा 13 देखि 14 लाखको हाराहारीमा खर्च हुन जान्छ साथीहरू, पुरै फिनिसिङ गर्दा है त। कतिपय साथीहरू कमेन्ट आउँछ, सर जब यति घर बनाउनलाई त्यति खर्च लाग्छ र। हेर्नुहोस् त, गाउँघरमा कस्तो हुन्छ भने साथीहरू प्रायः स्ट्रक्चर उठाइदिन्छ, छाना हालिदिन्छ हैन, र फिनिसिङ नगरी मेरो यति खर्चमै यो घर सम्पूर्ण पुरै फिनिसिङ भयो भन्छ है त। तर त्यो वास्तविकता हुँदैन। हाम्रो घरमा घर बनाउँदा साथीहरू स्ट्रक्चर तयारी भइसके पनि फिनिसिङमा चाहिँ खर्च जाने गर्छ है त। ती सम्पूर्ण खर्चहरू मैले इन्क्लुड गरेर तपाईँहरूलाई त्यति खर्च सुनाएको छु, अर्थात् 13 देखि 14 लाखसम्म यसमा खर्च जाने चान्स चाहिँ हुन्छ। यो चाहिँ मैले रफ एस्टिमेटको आधारमा भनेको छु। तपाईँहरूलाई डिटेल एस्टिमेट चाहियो भने साथीहरू तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्ने प्रयास गर्छु है त। हस् त, धन्यवाद, thank you. तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गर्न नबिर्सिनुहोस् है त। हस् त, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.